अल्बिन गिरीलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी पदम खत्री, सरस्वती खत्रीलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी कृष्णबहादुर नेपाली, पुतली नेपालीलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्व सपना नेपाली, अभिलेख नेपाली र प्रतिज्ञा नेपालीलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी विनोद नेपाली, सुरक्षा नेपाली, सुनिमा नेपालीलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्व कलावती केसी, दीपक केसी र कमला केसीलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय व्यक्तित्वहरू त्यस्तै गरी गोराई 15बाट हुनुहुन्छ आदरणीय व्यक्तित्व कामना रोकालाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी सम्पूर्ण परिवारको सुख शान्ति र समृद्धिको कामना गर्दै तुलसीपुर 19 सङ्ग्रामबाट हुनुहुन्छ विमला बस्नेतलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। तुलसीपुर 18 हेमन्तपुर प्रहरी चौकीबाट आदरणीय सैसाब को त सम्मान भइसक्यो, माफ गर्नुहोला। सबैजना आदरणीय व्यक्तित्व सबैको जय होस् भन्दै अब फेरि ध्वनि यन्त्र आदरणीय कलाकारलाई हस्तान्तरण गर्दै म एकैछिन वचन पढ्छु। पुनः जोडिने बाचाका साथ जय हो।
ल सबैजना नाच्दै गर्नुहोला, कोही पनि नछुट्नुहोला है। अब लगभग लगभग हामी यो अनुष्ठानको अन्तिम अन्तिम चरणमा उत्तरार्धमा ढल्किसकेका छौँ। आज अब धेरै छैन, एक दुई दिन, दुई तिन दिनभन्दा बढी छैन। नाच्न पाइएन नि पुराणमा त भनेको सुन्न नपरोस् हामी। हरे नाचन गोपिनी फेरि कृष्णले बाँसुरी बजाए तिरी रे। नाचन गोपिनी फेरि कृष्णले बाँसुरी बजाए तिरी। नाचन गोपिनी फेरि कृष्णले बाँसुरी बजाए तिरी। कृष्णले बाँसुरी बजाए तिरी। वैजयन्तीको माला तिम्रो पीताम्बर धोती, वैजयन्तीको माला तिम्रो पीताम्बर धोती, तिनै लोकलाई जगमग गर्ने मुहार दिव्य ज्योति। नाचन गोपिनी फेरि कृष्णले बाँसुरी बजाए तिरी। नाचन गोपिनी फेरि कृष्णले बाँसुरी बजाए तिरी। कृष्णले बाँसुरी बजाए तिरी। हे कृष्णजीको सानो छँदा नाम थियो काले, कृष्णजीको सानो छँदा नाम थियो काले, माटो खाँदा गाली गर्थिन् यशोदामाले। नाचन गोपिनी फेरि कृष्णले मुरली बजाए तिरी। नाचन गोपिनी फेरि कृष्णले बाँसुरी बजाए तिरी। कृष्णले बाँसुरी बजाए तिरी।
हे सोह्र गोपिनीका 1600 सारी, 1600 गोपिनीका 1600 सारी, साना साना कृष्णजीलाई पोगी गयो भारी। नाचन गोपिनी फेरि कृष्णले बाँसुरी बजाए तिरी। नाचन गोपिनी फेरि कृष्णले बाँसुरी बजाए तिरी। नाचन गोपिनी फेरि कृष्णले बाँसुरी बजाए तिरी। कृष्णले बाँसुरी बजाए तिरी। हे दही लाउने छोरी छोरी हन्डी फुटाउने, दही लाउने छोरी छोरी हन्डी फुटाउने, गाई गोठा घुमी घुमी बाछो फुकाउने। नाचन गोपिनी फिरिरी कृष्णले बाँसुरी बजाए तिरिरी। नाचन गोपिनी फिरिरी कृष्णले बाँसुरी बजाए तिरिरी। नाचन गोपिनी फिरिरी कृष्णले बाँसुरी बजाए तिरिरी। हे राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, हे राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन। नाचन गोपिनी फिरिरी कृष्णले बाँसुरी बजाए तिरिरी। नाचन गोपिनी फिरिरी कृष्णले बाँसुरी बजाए तिरिरी। नाचन गोपिनी फिरिरी कृष्णले बाँसुरी बजाए तिरिरी। हे कृष्णजीले रास गरे सोही वृन्दावनमा, हे कृष्णजीले रास गरे सोही वृन्दावनमा, जाउँ सबै दर्शन गरौँ आशा राखी मनमा। नाचन गोपिनी फिरिरी कृष्णले बाँसुरी बजाए तिरिरी। नाचन गोपिनी फिरिरी कृष्णले बाँसुरी बजाए। हे वृन्दावनमा राधे राधे सधैँ भन्न पाइने, वृन्दावनमा राधे राधे सधैँ भन्न पाइने, राधे राधे जप्न सके प्रभु धाम जाइने। नाचन गोपिनी फिरिरी कृष्णले बाँसुरी बजाए तिरिरी। तिरिरी कृष्णले बाँसुरी बजाए तिरिरी। नाचन गोपिनी फिरिरी
कृष्णले बजाए बाँसुरी तिरिरी।
नाचन गोपिनी फिरिरी कृष्णले बाँसुरी बजाए तिरिरी। नाचन गोपिनी फिरिरी कृष्णले बाँसुरी बजाए तिरिरी।
कृष्णले बाँसुरी बजाए तिरिरी।
कृष्णले बाँसुरी बजाए तिरिरी।
जय हो।
मैदानमा गोपिनीहरू छमछम नाच्ने, स्टेजमा मुरली कृष्णले बजाउने हामीले देखिरहेका छौँ। सबैलाई जोरदार तालीले सम्मान व्यक्त गरौँ। आदरणीय दानवीर दाताहरूलाई म एकैछिन एकैछिन जोड्न चाहन्छु, त्यसपछि हाम्रा अन्तिमका कार्यक्रमहरू रहनेछन्। स्वर्गीय श्रीमान कृष्णबहादुर जीसी, स्वर्गीय छोरी उमा केसीको पितृमोक्षको कामना गर्दै राप्ती गाउँपालिका वडा नम्बर 4 मौरीघाटबाट डिला जीसी, छोरा बुहारीहरू गणेश जीसी, शोभा जीसी, पूर्णबहादुर जीसी, माया जीसी, नाति नातिनाहरू गरिमा, रोशन, मोहित र पलक जीसीका तर्फबाट रु 5055 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथ सम्मानको लागि आदरणीय माता पिताज्यूलाई मैले स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी तुलसा भूषाल र हरिप्रसाद शर्मालाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र तुलसीपुर नगरपालिका 18 रङ्गशाला टोलबाट रेखा डाँगी माता जहाँ होइसिन्छ कृपया सम्मानको लागि स्टेजमा आउनु होला भन्दै अब म पनि यहाँबाट ओझेल पर्छु, किनभने झाँकीको कार्यक्रम बाँकी नै छ। यो श्रद्धेय गुरुदेवलाई यो ध्वनि यन्त्र हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। जय हो।
उद्घोषकज्यूको लागि जोरदार तालीले सम्मान गरौँ। अताल्ली अताल्ली बोलेर हजुरका विभिन्न विभिन्न नामहरू उद्घोष गर्नुभयो। उद्घोषकज्यूले 3 पटक नाम उद्घोष गर्नुहुन्छ। धेरै धेरै सम्मान छ। त्यसै गरेर हाम्रो यस यज्ञ सबै सबै दानवीर दाताहरूको लागि एकपटक हात माथि गरेर जोरदार ताली बजाइदिइबक्स्योस् त। आहा, कति राम्रो। सबै सबैको जय होस्। आफ्नो घर परिवारबाट म त छुट्नु हुँदैन भनेर 1000 मात्रै भए पनि हाम्रो धेरै धेरै दानवीर दाताहरू आज मात्रै दुबाको माला लगाइयो, थाहा पाउनुभयो? 50,000 भन्दा धेरै दिने दानवीर दाता 50,000 दिनुभएको यही मन्दिरको मूल पुजारी बा एउटा धेरै दान दिने दानवीर दाता। अर्को चाहिँ मोहन घरती है, मोहन घरतीज्यू 1 लाखभन्दा बढी दान दिनुभयो। हाम्रो धेरै दान दिने दानवीर दाता मध्येमा मोहन घरतीज्यू प्रथम, तत्पश्चात द्वितीय उहाँ, त्योभन्दा अगाडि 50,000 भन्दा माथि दिने कोही पनि छैन। प्राय भक्तजनहरू 1000, 1500, 2000 दिने हुनुहुन्छ। किन भन्दा यो यज्ञ के दान दिए पनि एउटै सम्मान पाइने यज्ञ हो है। तैपनि उहाँहरूले 25,000, 30,000, 35,000 अर्पण गर्नुभएको छ कसै कसैले। सबै सबैप्रति कृतज्ञता अर्पण गर्न चाहन्छ है। यहाँ धन धेरै दिँदैमा अभिमान बढ्ने, धन थोरै हुँदैमा आत्मगलानी गर्नुपर्ने कुनै पनि कारण छैन। यो यज्ञको कुनै न उद्देश्य छ। उद्देश्य के हो भन्दा सामाजिक सद्भाव कायम गर्ने, आध्यात्मिक समाज निर्माण गर्ने है। हामी डिस्को डान्समा नाच्न जान्छौँ, भक्ति भजनमा पनि त यस्तो आनन्दले नाच्न पाइन्छ होइन र? हो हो। तसर्थ तपाईँको घर आँगनमा परोपकार अमृत नेपाल नामक संस्थाले यो कार्यक्रम आयोजना गर्यो र कथा भन्ने अवसर मैले पाएँ, सुन्ने अवसर तपाईँले पाउनुभयो। परोपकार अमृत नेपाल संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति कृतज्ञता धन्यता अर्पण गर्न चाहन्छु है। त्यसै गरेर आफ्नो धेरै काम हुँदा पनि, आफू व्यस्त हुँदा पनि घरको जस्तै यज्ञ गरेर खट्नुहुने हाम्रो सचिवालय एवं व्यवस्थापनमा खट्नुहुने पदाधिकारीज्यूहरू सबैभन्दा यो जीवनभरि मूल्य तिर्न नसक्ने घरको यज्ञ जस्तै हामीलाई सपोर्ट गर्नुहुने कमल पोखरेलज्यू, जसले यस यज्ञको लागि मरिमेटी गर्नुभएको छ। बरा यति पैसा उठेन कि भनेर अरू त के भनौँ, अस्ट्रेलिया भएको छोरालाई छोरा कार्यक्रम घाटामा जाने भयो बाबु, घर नजिकै कथा लगाउनु भएको छ गुरु आएर, उतातिर 5-7 लाख पैसा यसो कतै कतैबाट डोनेसन उठाउँदै गर त बाबु, हुन्छ बाबा अन्तिमसम्म कुरौँ, 2-4 दिन बाँकी हुँदासम्म केही विकल्प आएन भने भन्नुहोस् हुन्छ, 8-10 लाखसम्म खोजौँला के भएर। छोरोले ढाडस दिएको बाबालाई, त्यो मलाई नै थाहा थिएन। हेर्नुहोस् त, मलाई थाहा छैन, हामी यज्ञ आयोजना गर्ने हामीलाई थाहा छैन, तर उहाँले अस्ट्रेलियामा गएर छोरोलाई युनिभर्सल रूपमा बाबु कतै केही गर्नु पर्ला कि भनेर घरबाट यस्तो यस्तो सहयोगी जीवनमा पाइन्छ कहीँ? पाइँदैन। अब यज्ञमा पैसा उठ्यो, अब खर्च त उठ्छ, चिन्ता नगर्नुहोस्, अब खर्च उठ्छ, तपाईँलाई दक्षिणा 50,000 1 लाख पुग्ला नपुग्ला, खर्च चाहिँ उठ्छ है, अब चिन्ता नगर्नुहोस् भन्दै हुनुहुन्थ्यो, आफै गएर रुममा आएँ है। त्यो भएको हुनाले यसरी घरको जसरी यज्ञ जो त्यो लाग्दैन। तसर्थ श्रद्धेय आदरणीय श्री यही विश्वविद्यालयको कर्मचारी हुनुहुन्छ, यही विश्वविद्यालयमा उपल्लो श्रेणीमा कार्यरत हुनुहुन्छ, तर नम्र सरलता र आफूले आफ्नो पदीय अहमता कहिले पनि व्यक्त गर्न सक्नुहुन्न।
श्रद्धेय कमल पोखरेलज्यू, त्यसै गरेर उहाँको धर्मपत्नी श्रद्धेय श्री मनु सुवेदी पोखरेलज्यू, हार्दिक हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु सबै सबैप्रति। त्यसै गरेर वडा सचिव आदरणीय शीला भट्टराई दिदी, उतै गुल्मीबाट आउनुभएको दिदी, म त माइती परेँ क्यारे भने टोल टोलका आमा दिदीबहिनीहरूलाई लौ केही गर्नुपर्छ भन्नुभयो होला, उहाँले पनि धेरै धेरै भूमिका निर्वाह गर्नुभएको छ। त्यसै गरेर देवा दिदी त्यस्तै, शिव पौडेलज्यू त्यस्तै, कपिल लामिछानेज्यू त्यस्तै, त्यसै गरेर गणेश अधिकारीज्यू जसले मेडिकलको यो हजुरको डिपो अर्थात् हजुरको यो आकस्मिक उपचारको लागि सधैँभरि मैले मेरा साथीभाइलाई कोअर्डिनेसन गरेर राख्छु भन्नुभयो, उहाँहरूको नाम दिनुभयो। हार्दिक हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। हाम्रो यज्ञमा 1000, 2000, 50,000सम्म दान दिनुहुने दानवीदाता 50,000भन्दा माथि एकैजना आज मात्रै सम्मान गरियो। दुबोको माला लगाउने धेरै रहर थियो, सबै सबैको घरबाट आइदिए पनि हुन्थ्यो। सासू ससुरालाई लिएर 50,000भन्दा माथि दान दिए त दुबाको माला लाउँदो रहेछन् भनेर भनिदिए पनि हुन्थ्यो भन्ने हो, तर अह दान दिनुहोस् भनेर 10 दिन भयो मैले मागेको छैन। रहरले गर्नु होला, कसैले दान दिए भन्यो भने नदिनु होला है, नदिनु होला। अर्काले दिए भन्यो भने नदिनु होला। हृदयबाट खुलेर आउँछ भने दान गर्नु होला, होइन भने अह। यसको उद्देश्य के छ त भन्दा आध्यात्मिक समाज निर्माण गर्ने। अहिले तपाईँसँग धेरै दान माग्यौँ भने 3 वर्षपछि फेरि यज्ञ गर्न आयो भने अनि फेरि कहाँबाट दिने? सधैँभरि फल्छ त घरमा? फल्दैन नि त। 2-3 वर्षपछि अहिले 2000 5000 दिनेले फेरि 2000 5000 दिन सक्नुहुन्छ। हामी फेरि यज्ञ गर्न यहाँ आउँछौँ। अहिले त हामीले गऱ्यौँ, फेरि फेरि यो मन्दिर व्यवस्थापन समितिले हजुरलाई भक्तिमा रमाउनेछ, हजुरले झकझक्याउनुपर्छ है। सबै सबै दानवीरदाताहरूको लागि एकपटक हात माथि गरेर जोरदार तालीले सम्मान गरिदिइबक्सियोस्। त्यसै गरेर हाम्रो यज्ञ भोलि सोमबार औँसी परेको छ। भोलि बिहान उठेर ननुहाई अर्थात् ननुहाइकन बोल्नु मिल्दैन, थाहा छ कि छैन? मौन स्नान गर्ने दिन हो भोलि है, मौन स्नान गर्ने दिन। घरदेखि नजिकैको गङ्गा, त्यो पनि छैन भने घरभित्रको धारो नभएर बाहिरको धारो, घर बाहिर धारो छैन भने पनि के गर्नु त भन्दा बाल्टिनमा पानी लगाएर भने पनि आकाशको माथि छाया पर्ने गरेर स्नान गर्नु, त्यसलाई गङ्गा मानेर, आकाश गङ्गा मानेर स्नान गर्नु। भोलि सकभर नदीको नजिक जानुहोस्, तलाउको नजिक जानुहोस्, कुवामा नुहाउनुहोस्, त्यो पनि छैन भने घरको बाथरुमभन्दा सकभर बाहिर स्नान गर्नु भोलिको दिन। तत्पश्चातमा चाहिँ यहाँ पूजा गर्न आउनु, भोलि बिहानी सत्रमा पूजा गर्न आउनु। पूजा गरेर हवन गरेर बेलुकी सत्रमा हाम्रो 1 करोड 17 लाख कति बत्ती भइसक्यो, 1.25 करोडभन्दा बढी। अब त्यो आपत छ, यति धेरै भक्तजन आउनुहुन्छ, बत्ती बाल्ने कहाँ? सबैको टाउको टाउकोमा राख्नु मिल्दैन, पोल्छ है। त्यो भएको हुनाले त्यो ठाउँ पनि हामी व्यवस्थापन गर्नेछौँ। बिहानी सत्रमा पूजा गर्न आउनुहुन्छ हुनेछ र भोलि सोमबार औँसीको दिन अनिवार्य रूपमा कथा सुन्न आउँ है। आमा बाबालाई माता तीर्थ औँसी भन्छन् भन्दैनन् हो, आफ्नो आमा जननी पितृहरूलाई सम्झिने विशेष दिन औँसीको दिनमा। अरू तिथि थाहा छैन भने औँसीको दिनमा श्राद्ध गरेपछि पूर्ण हुन्छ हो कि होइन? गुरुले भन्नुहुन्छ होला नि त, गाईतिहारी औँसीमा के गर्नु? श्राद्ध गर्नु। यदि सकिएन, थाहा पाइएन, तिथि बिर्सियो भने श्राद्धमा तिथि थाहा छैन भने औँसीको दिन श्राद्ध गर्नु भन्छ भन्दैनन्। त्यो भएर भोलिको दिन चाहिँ अमावस्या पितृलाई सम्झेर दियो बाल्ने, दान गर्ने विशेष दिन। तसर्थ धेरै धेरै दानविदाताहरू भोलिको लागि रोकिनु भएको छ। र भोलि कम्तीमा पनि 33वटा, 33वटा माटोको पाला, त्यो कार्तिकमा तिहारमा बालिन्छ नि हो, त्यही पाला लिएर त्यसमा आधा लिटर 1 लिटर जति तिलको तेल किनेर लिएर आउनु र त्यसमा फुलबत्ती राखेर बालेर ओम पुरुषोत्तमाय नमः भन्नु, टक्रक्क राख्नु, अर्को राख्नु, 33 पटक दीप राख्नुहोस् र 33 दीप दान गर्नुहोस् भोलि। दीपदानको मूल्य धेरै बताएँ मैले कथामा। पुरुषोत्तम भगवानले बताउनु भएको छ, भगवान नारायणले नारदको उपरमा दीपदानको मूल्य धेरै बताउनु भएको छ। आज दिउँसो पनि कथा आएको थियो, नजानेर एउटा हाँगोबाट अर्को हाँगोमा हाम फाल्छु भन्ने बेला तल खाल्टोमा गएर के भयो त भन्दा मृग तीर्थको सरोवरमा स्नान गर्न पुग्यो बाँदरले, अनि गोलोकधाम गयो। कुन समय थियो त भन्दा पुरुषोत्तम महिनामा है। तसर्थ भोलि त सबै गङ्गा गएर स्नान गर्नुहोस्, नदीका नदी सबै सुके, अब गर्नु के त्यहाँ? कतै छ भने चाहिँ सकभर गङ्गा गएर स्नान गरेर आउँ भोलि। र भोलि बेलुका हाम्रो करोडदीप प्रज्वलन र पर्सि हाम्रो विशेष ताण्डव नृत्य। पर्सि बेलुकाको रात्रि हाम्रो शरीरभरि आगो लगाएर नाच्ने गाउने धेरै धेरै अति अति कष्टकर, धेरै धेरै कठिन कठिन त्यो सबैभन्दा ठुलो झाँकी पर्सीको रात्रि है, निकपर्सी हाम्रो विदाई, निकपर्सीको सत्र। अब दिन थोरै छन्, तसर्थ दिउँसोको सत्रमा पनि आउनुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। र पर्सीको दिन चाहिँ भोलि करोड दीप प्रज्वलन भइसके पछाडि गुरु मैले अरू केही नसके पनि 33वटा पान, 33वटा रोटी, 33वटा जनै, 33वटा सुपारी इत्यादि अर्पण गर्न खोजेको छु। जस्तै गरेर स्वस्थानीको दान गर्नुहुन्छ गर्नुहुँदैन हो, त्यसै गरेर पुरुषोत्तम भगवानको लागि पनि दान अर्पण गर्नुहोस्। र छिट्वा डाली नभए काँसको थालीमा चामल राखेर त्यसमाथि काँसको कचौरामा फेरि घिउ राखेर चाँदीको पालामा बालेर गुरुलाई अर्पण गर्नुहोस्, सङ्कल्प गराउनुहोस्। पुरुषोत्तमाय नमः भनेर सङ्कल्प गरेर अर्पण गर्नुहोस्। पर्सि बिहान 8 बजे र भोलि बिहान पूजा गर्न आउनुहोस्। र भोलि त अलि छिटो आउनुपर्छ तपाईँहरू, बिहान पूजा गर्न आएर भोलिको दिन व्रतै बसिदिनुहोस् है। यहीँ फलफुल जे जे भक्तले चढाउनुहुन्छ त्यही खाउँला मिलेर। यहाँ बत्ती मोल्नुपर्नेछ, तिलको तेलमा करोडौँ बत्ती मोल्नुपर्नेछ, निचोर्नु पर्नेछ। तसर्थ हजुरहरू भोलि बिहान अलि भोलि दिउँसोको सत्रमा काम भए पनि पसल भए पनि बन्द गरेर, जागिरी छ भने पनि बिदा लिएर यस यज्ञको लागि, हाम्रो लागि नभएर आफ्नै लागि र पुण्यको लागि आइदिनु हुनेछ, यो हामीले अपेक्षा गरेका छौँ है। त्यसै गरेर आफ्नो घरबाट यहाँ हाम्रो डबका बाटा के भन्छन् है, हो त्यो घर घरबाट सफा र शुद्ध छ भने चाहिँ त्यो लिएर आउनुभयो भने तेलबाट हामीलाई निचर्न इत्यादि गर्न सजिलो हुन्छ। दिदीहरू भन्दै हुनुहुन्छ 3-4वटा त छन्, तर सयौँले मोल्ने बेलामा 3-4वटामा सम्भव हुँदैन। त्यो भएर घर घरबाट एक दुईवटा बाटा लिएर आउनुभयो भने धेरै सजिलो हुनेछ बत्ती मोल्नको लागि। र भोलि बेलुकीको सत्रमा धेरै भिडभाड हुने भएको हुनाले अलि छिटो आउनुहोला भन्दै दानवीर दाताहरूको लागि एकपटक फेरि पनि जोरदार तालीले सम्मान गरौँ। हाम्रो यस यज्ञ अहिले त हामी यहाँ यज्ञमा छौँ, भोलि पर्सि हौला नहौला यो यज्ञ घरमै बसेर हेर्नुहोस्। अमृतशरण देवाचार्य नाम गरेको युट्युब परोपकार टिभी टेलिभिजनमा लाइभ आइराखेको हुन्छ। अहिले पनि 300 भन्दा बढी भक्तले हेरिरहनु भएको छ। सबै सबैप्रति सम्मान अर्पण गर्दै झाँकी कलाकारज्यूहरूलाई तयारी साथमा भइदिनको निम्ति आग्रह गर्दै ध्वनि यन्त्र पुनः श्रद्धेय कलाकारज्यूको लागि अर्पण गर्न चाहन्छु। राष्ट्रकै विभूति आध्यात्मिक गायक, भजन गायक र धर्म संस्कार संस्कृतिका भजन मार्फत हजुरलाई आध्यात्म प्रवाह गर्ने परम श्रद्धेय गायक दिनेश बलाम्पकी मगरज्यूको लागि जोरदार तालीले सम्मान गरौँ भन्दै ध्वनि यन्त्र उही श्रद्धेय गायकज्यूलाई अर्पण गर्न चाहन्छु। हरिओम।
बोलो श्याम सुन्दर भगवान को। हे हरे राम। बाँसुरी धुन सुन्न मन थियो, ए मुरली धुन सुन्न मन थियो, ए कोही छैन बाँसुरी बजाइदिने कोही छैन, ए कोही छैन बाँसुरी बजाइदिने कोही छैन, ए कोही छैन बाँसुरी बजाइदिने कोही छैन, लो कोही छैन बाँसुरी बजाइदिने कोही छैन।
हरि बोल।
ए गोकुलको सहर घुम्न मन थियो, मथुरा सहर घुम्न मन थियो, कोही छैन सँगसँगै घुम्नलाई कोही छैन, कोही छैन सँगसँगै घुम्नलाई कोही छैन, लो कोही छैन सँगसँगै घुम्नलाई कोही छैन।
रासलीला हेर्न साह्रै मन थियो,
रसलीला हेर्न साह्रै मन थियो।
कोही छैन रासलीला रचाइदिने कोही छैन,
कोही छैन रसलीला रचाइदिने कोही छैन,
ए कोही छैन रासलीला रचाइदिने कोही छैन।
ओ कोही छैन रसलीला रचाइदिने कोही छैन।
जय हो। हे दही र नौनी खान मन थियो,
दही र नौनी खान मन थियो।
कोही छैन चोरेर ल्याइदिने कोही छैन, ए कोही छैन चोरेर ल्याइदिने कोही छैन।
कोही छैन चोरेर ल्याइदिने कोही छैन,
दही र नौनी खान मन थियो,
दही र नौनी खान मन थियो।
कोही छैन चोरेर ल्याइदिने कोही छैन,
कोही छैन चोरेर ल्याइदिने कोही छैन,
ए कोही छैन चोरेर ल्याइदिने कोही छैन,
कोही छैन चोरेर ल्याइदिने कोही छैन।
ए 84 ब्रज घुम्न मन थियो,
84 ब्रज घुम्न मन थियो।
कोही छैन सँगसँगै घुम्नलाई कोही छैन,
कोही छैन सँगसँगै घुम्नलाई कोही छैन,
सँगसँगै घुम्नलाई कोही छैन, ए कोही छैन सँगसँगै घुम्नलाई कोही छैन।
कोही छैन सँगसँगै घुम्नलाई कोही छैन।
ए 84 ब्रज घुम्न मन थियो,
84 ब्रज घुम्न मन थियो।
कोही छैन सँगसँगै घुम्नलाई कोही छैन।
कोही छैन सँगसँगै घुम्नलाई कोही छैन।
जय हो।
हरि बोल।
हरि बोल।
ए रायचोरी खेल्न साह्रै मन थियो,
राईचोरी खेल्न साह्रै मन थियो।
ए कोही छैन रायचोरी खेलाइदिने कोही छैन,
कोही छैन राईचोरी खेलाइदिने कोही छैन,
ए कोही छैन रायचोरी खेलाइदिने कोही छैन।
ओ कोही छैन राईचोरी खेलाइदिने कोही छैन,
रायचोरी खेल्न साह्रै मन थियो,
राईचोरी खेल्न साह्रै मन थियो।
कोही छैन रायचोरी खेलाइदिने कोही छैन।
कोही छैन राईचोरी खेलाइदिने कोही छैन।
जय हो।
जय हो।
ए मुरली धुन सुन्न मन थियो,
मुरली धुन सुन्न मन थियो।
ए कृष्ण बजाइदेऊ। ए मुरली धुन सुन्न मन थियो,
मुरली धुन सुन्न मन थियो।
कोही छैन मुरली बजाइदिने कोही छैन,
कोही छैन मुरली बनाइदिने कोही
कोही छैन मुरली बजाइदिने कोही छैन,
कोही छैन मुरली बजाइदिने कोही छैन,
ए कोही छैन मुरली बजाइदिने कोही छैन,
कोही छैन मुरली बजाइदिने कोही छैन,
ए कोही छैन मुरली बजाइदिने कोही छैन,
कोही छैन मुरली बजाइदिने कोही छैन।
ए कोही छैन मुरली बजाइदिने कोही छैन।
जय बोलो कृष्णचन्द्र भगवानको, वंशीधर भगवानको। आउनुहोस्, अब अगाडिको ठाउँ छोडिदिनु पर्ला है। हेर्नुहोस् त, टेक्ने ठाउँ पनि छैन, झाँकी कहाँबाट आउने?
ल
अलिकति ठाउँ छोडिदिनुहोस् भनेर 3 पटक म्यासेज आएको छ झाँकी कलाकारज्यूहरूबाट।
ओम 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 ओम
यो ठाउँ खाली गरिदिउँ स्वयंसेवकज्यूहरू, ल खाली गरौँ,
ओम ओम
खाली गरौँ, अलि पछि पछि सरौँ, अलि पछि जाउँ है। हवस्।
ओम ओम ओम। ल बहिनी आऊ, जन्तीहरू आउने समय पनि हुन लागिसक्यो, विलम्ब गर्नु हुँदैन। विवाहका सम्पूर्ण कार्यहरू अझै बाँकी नै छन्। अनि बहिनी, मैले तिमीलाई नसोधिकनै मेरो मित्र शिशुपालसँग तिम्रो विवाह गरिदिने निर्णय गरेको छु। के तिमी यसमा खुसी त छौ नि?
दाजु, अब हजुरले मेरो लागि वर खोज्नु भएको छ भने हजुरले मेरो लागि राम्रै सोच्नु भएकै त होला नि। म खुसी नै छु दाजु।
ल ठिक छ बहिनी, तर हाम्रो परम्परा अनुसार विवाहभन्दा पहिले देवीको पूजा गर्नुपर्ने नियम छ। त्यसैले जाऊ, तिमी गएर देवीको पूजा गर्दै गर। जन्तीहरू पनि आउँदै छन् जस्तो छ। ल
हुन्छ दाजु, म गइहालेँ।
ल ल गइहाल। ए गन्धर्वहरू, ल बाजा बजाऊ, ए बाजा। ए चेट चेट चेट। ए बाटो खाली गर, ए शिशुपाल आयो, शिशुपाल। ल ए ए ए ए ए ए ए ए नाच, ए नाच,
मारियो।
आज शिशुपाल रम्दै रम्दै रुक्मिणीको विवाह गर्नको निम्ति रुक्मिणीलाई बेहुली बनाउन आउँदैछ।
ए नाच, ए नाच। शिशुपालको बिहा पो हो त। ल अब हेर न यहाँ मलाई, अब यति राम्रो छु, अब यो ब्रह्माण्डको सबैभन्दा हेन्सम म यो। ल आज यो अब रुक्मीको बहिनी रुक्मिणीसँग विवाह गर्न जाँदैछु। ल ए नाच, ए नाच। होइन, ए बाटो खाली गर न, ए बाटो खाली गर। है तेरि, ओहो जेठान साहब नमस्कार, ए नमस्कार। अनि जेठान साहब के हो त, आज गाउँभरिका सबै उल्टे छन् नि, शिशुपालको बिहा भएर होला। हो नि। ल अब यति त हुन परिहाल्यो नि, अब यो शिशुपालको बिहा पो छ त। ल अब यो सम्पूर्ण ब्रह्माण्डको सबैभन्दा हेन्सम मै हो, अब सबैभन्दा हेन्सम मान्छेको बिहामा त आउनै पर्यो नि, होइन र जेठान साहब के कसो? हो नि हो। अनि ज्वाइँ साहब, आउन बाटोमा आउन गाह्रो त भएन नि। अब गाह्रो त भइहाल्छ नि जेठान साहब। अब बाटोभरि आउँदैछु, आज हेर्नु न यो मेकअप देखेर सारा सबै नारीहरू पछि लागेर हैरान। अनि मैले त अब ल है मेरो पछि नलाग, अब त मेरो त बिहा हुन लागिसक्यो रुक्मिणीसँग भनेर आएको जेठान साहब।
ए त्यसो भए है ज्वाइँ साहब।
हो नि जेठान साहब। ल बरु अब विलम्ब चाहिँ नगरौँ, छिटो छिटो ल बिहाएर गइहाल्नुपर्छ।
ल ल ज्वाइँ साहब ल।
अनि जेठान साहब खै त रुक्मिणी देख्दिनँ त, यिनी हुन्? ए होइन होइन, ल यस्तोसँग त कहाँ फेरि बिहा गर्छु त, शिशुपाल पो हो त ल म त।
एकैछिनमा आउँछिन् ज्वाइँ साहब, एकैछिनमा आउँछ।
ल अनि खै त जेठान साहब?
जन्तीहरूलाई परिचय गराउनु भएन नि।
ल ए खै कता गए, यता आऊ न यता। ल यिनी चाहिँ मेरी काली फुपू, गोरी छिन् तर कालो फजु कालो भए भएर काली फुपू।
आहा
ल अनि यता आऊ न।
अनि
ए माइली सानीमा, ए यिनी चाहिँ अब ऊ तल्लो घरको पल्लो घरको माइली सानीमा, छिमेकी सानीमा।
ए अँ
ल ए यता आऊ न, ए मोटी यता आऊ। यिनी चाहिँ मोटी ठुली आमा मेरो। ए नछेकन, ए उताबाट ऊ सारा गाउँलेले हेर्दैछन्, नछेक। ल अनि यिनी चाहिँ पहिला यिनको र मेरो ट्याकन टुकन ल परेको थियो जेठान साहब।
ए अँ
ल अहिले चाहिँ छुटेको त्यो पिर कति पनि नमान्नुहोस्। ल अहिले हजुरको बहिनी बाहेक अरूलाई आँखा लाउँदिनँ म।
ए हो हो, धर्म धर्म हो।
ल अनि जेठान साहब खै त केही बस्ने सस्नेको व्यवस्था छैन, के हो यस्तो? ए यता छुटेछ, यता मेरो यो छातावाला अब लन्डनदेखि मगाएको कति रे, 5 रुपियाँ दिएर। ल यति अहिलेको जमानामा 5 रुपियाँ भने सानो कुरा हो जेठान साहब।
होइन होइन।
ल
अनि बहिनीको लागि खै त नासो फोटो पनि केही देख्दिनँ त।
अरे के भन्नुभएको जेठान साहब?
बहिनीको लागि त नासो सासो यसो केही ल्याउनु भएको छैन त।
अरे हजुर चिन्तै नगर्नुहोस् न जेठान साहब, अब शिशुपाल पो हो त ल म। अब बहिनीलाई अब म त्यतिकै खाली हात आउँछ?
ओहो
तपाईँको बहिनीलाई मैले पाउदेखि शिरसम्म लाउने गहनाहरू ल्याएर आएको छु, हजुर ढुक्क भएर बस्नुहोस्।
हो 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 ज्वाइँ साहब, हजुर यस्तो महाराज, राज्यको राजा, म निर्धक्कै छु महाराज।
ल ल ल ए मेरो एक्स प्रेमिका अगाडि आऊ, अगाडि छिटो। ल खै अब गहना हेर्नुहोस् जेठान साहब।
लिसे हजुर।
ल अब ल यो चाहिँ ल
ओहो
छड्के तिलरी जेठान साहब।
ए अँ अँ अनि
ल अब रुक्मिणीलाई त्यो आजभोलि लाउने त्यो 7-8 तोलाको भन्दा यो त कम्तीमा पनि 4 किलो त छ जेठान साहब।
यो त ग्यारेन्टीको जस्तो पो देखियो त।
होइन होइन जेठान साहब, यो त 32 क्यारेट सुन हो। हजुर ढुक्क हुनुहोस्।
लौ के सुन है, लौ के सुन।
ल लिनुहोस् लिनुहोस्।
आहा
ल ठिक छ, यस्तो पनि जमाना आयो, हरियो सुन पनि देखिन मिल्यो है त।
ल अब यो चाहिँ के माइली तिलरी?
ओहो कति राम्रो, मैले तिमीले त झन् के रे सुन होला यसलाई।
होइन होइन, अब यो आजभोलि के रे सुन भन्छन् जेठान साहब, तर यो माइली तिलरी।
हजुर ए अँ
ल रुक्मिणीलाई यो लाएर टक्क गाउँमा हिँड्यो भने त अब शिशुपालको श्रीमती भनिहाल्छ नि सबैले, अनि हेरिरहेको छ नि।
हो हो, सबैले हेरिरहन्छन् कति राम्रो गाउँ।
तर फेरि होइन लाउन हुँदैन कि क्या, अरूले नजर लाउला फेरि जेठान साहब।
हो हो होइन है,
ल अब यो नौगेडी, आहा आजभोलि चलेको।
ओहो हो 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 हो, नौ गेडी, अति सुन्दर।
अब रुक्मिणीलाई त यो लाउनै पर्यो भनेर बडो मेहनत गरेर बनाएको जेठान साहब।
यो त 48 क्यारेटै पो हो कि क्या हो है?
खै 48 हो कि 61 62 कति हो त्यो म जान्दिनँ, लिनुहोस्।
आले आले सुन।
आले टाले के हो के हो। अनि जेठान साहब अरू यहाँ के के छन् लिनुहोस्, यो सबै रुक्मिणीलाई लगाइदिनुहोस्।
ल धन्यवाद।
ओहो
ल अनि जेठान साहब अब पहिला रुक्मिणीलाई त हेर्नु पर्यो।
धेरै धेरै
अहिले रुक्मिणीलाई बिहा गर्ने भनेर जाने, अनि लास्टमा फेरि आँखा डेरो कान नसुन्ने लङ्गडो भयो भने त के गर्नु ए जेठान साहब? एकचोटि त हेर्न पाउनुपर्छ।
चिन्ता नगर्नुहोस्, हुन्छ हजुरको यो इच्छा पुरा हुन्छ ज्वाइँ साहब।
ल ल ल छिटो, मलाई हतार भइसक्यो ए जेठान साहब, मेरी रुक्मिणी।
होस् हुन्छ, मैले बोलाउँछु नि रुक्मिणी। ए सेविका जाऊ जाऊ, रुक्मिणी लिएर आऊ।
ल ल ल ल एकचोटि म हेरेरै आउँछु हो। अब तपाईँको के परम्परा छ भन्नुहुन्थ्यो, देवीको पूजा गर्ने भन्नुहुन्थ्यो, एकैचोटि हेरेर आउँछु जेठान साहब।
हवस्, हुन्छ हुन्छ, ओहो ज्वाइँ हवस्।
ल ल ल, ए मेरी रुक्मिणी, रुक्मिणी, ए रुक्मिणी, ए रुक्मिणी, म त मर्छु कि क्या हो। ए रुक्मिणी, रुक्मो, म त मर्छु कि क्या। ए जेठान साहब, लो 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 छिटो बिहे गरिहालौ त, म त त्यसै बस्न सक्दिनँ अब।
हजुर ज्वाइँ, नआत्तिउँ नआत्तिउँ।
ल ल ल, अब उनी उता पूजा गर्दै गर्छिन्। ल हामी चाहिँ नाच्नुपर्छ। ए जन्तीहरू ल नाच, ए नाच, ए बाजा बजाऊ। ए लग्यो ए लग्यो लग्यो, होइन ए के लग्यो, ए लग्यो लग्यो, होइन के लग्यो भन्छ, ए के लग्यो,
कृष्ण आएर रुक्मिणीलाई लिएर गयो।
होइन ए के भन्छ यो, खै होइन
त्यही हो त्यही हो, लगिसक्यो।
खै मेरो रुक्मो, ए रुक्मो, नै नै मलाई रुक्मो चाहिन्छ, नै मलाई रुक्मो चाहिन्छ, मेरो रुक्मो।
अब के गर्नु बस क्या।
ए जेठान साहब,
हजुर हजुर ज्वाइँ,
खै मेरो रुक्मो, ए तपाईँले नै हो त्यो रुक्मोलाई।
मलाई पनि पिर परेको छ ज्वाइँ,
ए जेठान साहब,
म रोइराखेको छु ज्वाइँ।
म त्यसै छोड्नेवाला छैन। ए जेठान साहब, मलाई रुक्मिणी चाहिन्छ।
ए ज्वाइँ साहब, ज्वाइँ साहब, ज्वाइँ साहब, ज्वाइँ साहब, हजुर नाति बक्सोस् ज्वाइँ साहब। अब रुक्मिणीलाई त कृष्णले भगाइहाले। ल हजुर नाति छु ज्वाइँ साहब, यहाँ मध्ये लु अगाडि हेर्नुहोस् त एकचोटि, लु यहाँ मध्ये कोही एउटी मनपर्छ भने लु म हजुरको त उसँग चाहिँ बिहे गराइदिने भयो। लु ज्वाइँ साहब, ल
मलाई रुक्मिणी चाहिन्छ, मलाई रुक्मिणी चाहिन्छ, ए रुक्मिणी।
होइन होइन ज्वाइँ साहब, ए ज्वाइँ साहब अगाडि हेरिबक्सोस् त ज्वाइँ साहब, ल भाक्करै बिहे गराइदिन्छु, ल भाक्करै।
होइन मलाई कोही पनि चाहिन्न, मलाई रुक्मिणी चाहियो।
कुन मन पर्यो?
ए जेठान साहब, ल्याउँछौ कि तिमीलाई? ल छिटो छिटो ल्याएर आइहाल, छिटो जाऊ, मलाई मेरो रुक्मिणी चाहियो।
अरे
रुक्मिणी। अरू सबैलाई छोडेर रुक्मिणीलाई बिहा गर्छु भनेर आएको, त्यही पनि उडाइदियो।
अब
ए आऊ, ए मैले उभो आऊ अब।
ज्वाइँ साहब, अब रुक्मिणीलाई बिहे गर्ने बेला लाटाले पापा हेरे जस्तो गर्नुभयो, रुक्मिणीलाई त कृष्णले भगाइहाले।
ए छिटो ल्याएर आऊ न, ए ल जा छिटो जाऊ।
ए रुक्मिणीलाई कृष्णजीले लगे चोरेर, शिशुपाल रुन थाले घोप्टो परेर।
आए तेरी।
रुक्मिणीलाई कृष्णजीले लगे चोरेर, शिशुपाल रुन थाले घोप्टो परेर। रुक्मिणीलाई कृष्णजीले लगे चोरेर, शिशुपाल रुन थाले घोप्टो परेर।
घोप्टो परेर, रुक्मिणीलाई कृष्णजीले लगे चोरेर, शिशुपाल रुन थाले घोप्टो परेर, अरे शिशुपाल रुन थाले घोप्टो परेर, शिशुपाल रुन थाले घोप्टो परेर। ल झाँकी सकिएको छैन नि, उठ्नुभयो यहाँहरू। ल कृष्णजीले रुक्मिणीले कृष्णजीलाई माला लगाउँदै हुनुहुन्छ। ताली बजाइदिउ सबैजनाले। ल हेर्नुहोस् त, सबैले बजाइदिनु होला ताली। खोइ त बजेन नि ताली, विवाह हुँदाखेरि त ताली बजाउने चलन छ नि त। ल अब रुक्मिणीले कृष्णजीलाई, कृष्णजीले रुक्मिणीलाई माला लगाइदिइसक्नुभयो, उहाँहरूको विवाह भएको छ। एकचोटि दुवै हातलाई माथि गरौँ त सबैले जोरदार रूपमा ताली बजाइदिउँ। जय जय हो, जय जय हो, बडो सुन्दर। ल ल नाच्दै नाच्दै आजलाई बिट मार्नुपर्छ। हरे हरे राम हरे राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना,
गङ्गा यमुनामा राधा कृष्ण दुईजना,
गङ्गा यमुनामा राधा कृष्ण दुईजना,
गङ्गा यमुनामा राधा कृष्ण दुईजना,
ए गङ्गा यमुनामा राधा कृष्ण दुईजना।
गङ्गा यमुनामा राधा कृष्ण दुईजना,
आउनुहोस् आउनु आउनु आउनुहोस् आउनुहोस्। ए राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना,
हे राधा
राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना,
गङ्गा यमुनामा राधा कृष्ण दुईजना,
ए गङ्गा यमुनामा राधा कृष्ण दुईजना,
गङ्गा यमुनामा राधा कृष्ण दुईजना।
जय हो। ए मुरली बजाइदिउला नाचन राधा छमाछम,
मुरली बजाइदिउँला नाचन राधा छम्मा छम,
ए मुरली बजाइदिउला नाचन राधा छमाछम,
ओहो मुरली बजाइदिउँला नाचन राधा छम्मा छम,
ए मुरली बजाइदिउला नाचन राधा छमाछम,
ए मुरली बजाइदिउँला नाचन राधा छम्मा छम,
मुरली बजाइदिउला नाचन राधा छमाछम छमाछम, मुरली बजाइदिउला नाचन राधा छमाछम,
मुरली बजाइदिउँला नाचन राधा छम्मा छम,
मुरली बजाइदिउला नाचन राधा छमाछम,
मुरली बजाइदिउँला नाचन राधा छम्मा छम,
मुरली बजाइदिउला नाचन राधा छमाछम,
मुरली बजाइदिउँला नाचन राधा छम्मा छम,
छमाछम। हरे उनै रामकै भर राम राम जप्दै जाउँ घर, ए उनै रामकै भर राम राम जप्दै जाउँ घर,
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 ए उनै रामकै भर राम राम जप्दै जाउँ घर, जाउँ घर, उनै रामकै भर राम राम जप्दै जाउँ घर,
उनै रामकै भर राम राम जप्दै जाउँ घर,
उनै रामकै भर राम राम जप्दै जाउँ घर,
उनै रामकै भर राम राम जप्दै जाउँ